नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति दशौं श्रृङ्खला हो। यसभन्दा अघि मैले नेपाल मण्डलका आदिवासी जनजातिको रूपमा रहेका नेवार समुदायको महत्त्वपूर्ण पर्व यमबुरी पुन्हि, जसलाई संस्कृतमा धान्य पूर्णिमा भन्ने गरिएको छ, सो विषयमा प्रकाश पारेको थिएँ। त्यसबेला मैले अबका प्रस्तुतिहरू श्रृङ्खलाबद्ध रूपमा भगवान बुद्धको जीवनी प्रस्तुत गर्ने मनसाय व्यक्त गरेको थिएँ। तदनुरूप आज म सो विषय परिचयात्मक विवरणलाई लिएर व्याख्या गर्न लागिरहेको छु। भगवान बुद्धको जीवनी अध्ययन गर्न पहिले के बुझ्न आवश्यक छ भने भगवान बुद्ध भन्ने को हुन्, को हुन् भगवान बुद्ध? यस सम्बन्धमा कसै कसैको दृष्टिमा उहाँ महामानव हुनुहुन्छ भने कसै कसैको दृष्टिमा उहाँ दिव्य पुरुष हुनुहुन्छ। यथार्थमा उहाँले जे जति गर्नुभयो त्यो सबै मानव मात्रको कल्याणको लागि गर्नुभयो। त्यसैले उहाँ मानवतावादी हुनुहुन्छ। यसै कारणले उहाँको धर्म, उहाँका विचारधाराहरू संसारभर फैलिन गएका हुन्। यस सम्बन्धमा कसै कसैले भगवान बुद्धलाई शान्तिको अग्रदूत पनि भन्ने गरिएको छ। यसै शान्तिको अग्रदूत भन्दाखेरि उहाँ कसैको दूत भएर आएको जस्तो देखिन्छ। यथार्थमा उहाँ कसैको दूत भएर आएको होइन। उहाँ शान्तिका प्रतीक हुन्, शान्तिका मूल स्रोत हुन्, शान्तिका नायक हुन्। कसैको दूत चाहिँ उहाँ होइन। उहाँको धर्मदर्शनले आज सारा संसार प्रभावित भएका छन्। त्यसैले नै उहाँलाई भगवान बुद्ध भनिएको हो। अब यहाँ भगवान शब्दको अर्थ कुनै ईश्वर वा परमात्मा भनेको चाहिँ होइन। बुद्ध धर्ममा भगवानको अर्थ अर्कै रहेको छ। बौद्ध शास्त्र, बुद्ध भूमि शास्त्रमा के भनेको छ भने भगवानको सम्बन्धमा क्लेशाधिक भगवान इति भगवान, अर्थात् जुन व्यक्ति क्लेशबाट पूर्ण रूपमा मुक्त भएको छ त्यो हो भगवान। क्लेशको अर्थ हो राग, द्वेष र मोह। हामीभित्र जबसम्म यी राग, द्वेष र मोहरूपी तीनवटा अवगुणहरू रहिरहन्छ तबसम्म हामीहरू यो संसार भवचक्रमा, यस दुःख चक्रमा हामी घुमिरहने गर्दछौँ। जब यी तीन राग, द्वेष, मोहबाट मुक्त भइन्छ त्यसपछि हामी यो भव संसारबाट उद्धार हुने गर्दछ। त्यस अवस्थाको नाउँ हो निर्वाणको अवस्था। भगवान बुद्धले यो निर्वाणको बाटो देखाउनु भयो। त्यसैले उहाँलाई संसारभरका मानिसहरूले भने भगवान भनी मान्न थाले। उहाँको दर्शनहरू संसारभर फैलिन थालेका हुन्। त्यसैले नि भगवान बुद्धको जीवनी अध्ययन गर्नु आवश्यक हुन गएको हो। हुन त अहिले संसारभरि नै भगवान बुद्धका संक्षिप्त जीवनहरू प्रकाशन भएका छन्। तर ती जीवनीहरू अध्ययन गर्दा के देखा पर्छ भने तिनीहरूमा कहीँ न कहीँ कतै न कतै कुनै अनमेल रहेको हो कि भन्ने जस्तै देखा पर्दा आउँछ। यसो हुनुको कारण के हो भने एक त उहाँको सौम्य रूप, दोस्रो उहाँका गुणहरू र अर्को के भने उहाँले प्रत्येक प्रत्येक व्यक्तिलाई प्रत्येक पृथक पृथक ढङ्गले दिएको उपदेशहरूले गर्दाखेरि बुद्ध जीवनीका लेखकहरूले त्यसलाई आफ्नो मौलिकता दर्शाउनको लागि आफ्नो विशेषता प्रस्तुत गर्ने सम्बन्धमा यसरी फरक फरक धारणा आएका मात्र हुन्। तर जे भए पनि भगवान बुद्धको जीवनमा 12वटा घटनाहरू क्रमिक रूपमा घटेका छन्। ती घटनाहरू हुन् बोधिसत्वको तुषिता भवनमा निवास 1 नम्बर, 2 नम्बरमा तुषिता भवनबाट मर्त्यमण्डलमा अवतरण, 3 नम्बरमा मायादेवीको गर्भमा प्रवेश, त्यसपछि चौथो नम्बरमा आउँछ लुम्बिनी वनमा उहाँको जन्म र पाँचमा आउँछ शक्ति प्रदर्शन तथा यशोधरा देवीसँग उहाँको विवाह, अन्तपुर विहार तथा चतुर्निमित्त दर्शन, त्यो हो वृद्ध, रोगी, मृतक र प्रव्रजितको दर्शन। अनि 7 नम्बरमा आउँछ महाभिनिष्क्रमण अर्थात् गृहत्याग। अनि त्यसपछि तपश्चर्या, मार विजय, बुद्धत्व प्राप्ति, प्रथम धर्मचक्र प्रवर्तन तथा उहाँको महापरिनिर्वाण। यी 12वटा कुराहरूको क्रमबद्ध रूपमा थाहा पाउनु, लेख्नु अथवा दर्शन गर्नु नै बुद्ध जीवनी हो। आधिकारिक रूपमा भगवान बुद्धको जीवनीलाई दुई किसिमले लेखिएको छ। एउटा हो पाली भाषामा लेखिएको, अर्को हो संस्कृत भाषामा लेखिएको। पाली भाषामा लेखिएको ग्रन्थलाई निरान अट्ठकथा, संक्षिप्तमा निरान कथा भनिएको छ भने संस्कृत भाषामा लेखिएको ग्रन्थलाई ललित विस्तर भनिएको छ। यी दुई ग्रन्थहरूलाई नियाली हेरेको खण्डमा के देखा पर्छ भने संस्कृत ग्रन्थ ललित विस्तरले भगवान बुद्धलाई दिव्य रूपमा प्रदर्शन गरेको देखा पर्न आउँछ। ललित विस्तर अनुसार उहाँ दिव्य रूपमा पनि मानव रूप देखा पर्न आउँछ भने मानव रूपमा दिव्य रूपको रूपमा वर्णन गरिएको छ। तर निरान कथामा के छ भने उहाँलाई महामानवको रूपमा मात्र चित्रण गरिएको देखिन्छ। तर पनि त्यसमा एउटा अलौकिक र अतिरञ्जित अस्वाभाविक कुराहरू भने नभएका होइनन्। पाली भाषामा लेखिएको निरान कथा अनि गृहत्याग गरेका भिक्षुहरूको दर्शन अथवा थेरवादी दर्शनमा आधारित रहेको छ भने ललित विस्तर गृहस्थ बौद्धहरू जसलाई महायान भन्ने गरिएको छ त्यो महायानीहरूको महत्त्वपूर्ण ग्रन्थको रूपमा रहेको छ। मैले भर्खर गृहस्थहरू महायान भन्ने शब्द प्रयोग गरेँ। यहाँ गृहस्थ बौद्ध भन्नाले वज्रयान पनि आउने गर्छ र महायान र वज्रयान। यथार्थमा महायानको विकसित रूप वज्रयान हो। त यो के हो भने महायानमा वज्रयान पानीमा पानी मिलाए जस्तै यस्तो किसिमले मिल्न गयो कि त्यो छुट्याउनै नसक्ने गरी एउटै जस्तो देखा पर्यो। त्यस कारणले गर्दाखेरि गृहस्थ बौद्ध भन्नासाथ वज्रयान जस्तो देखा पर्छ, कोही कोही महायान जस्तो देखा पर्छ। तर यो महायान र वज्रयानमा फरक के छ भन्ने कुरा हामी त्यस विषयमा पछि व्याख्या गर्दै नै छौँ। अहिले यति थाहा पाउँछु, विचार गरौँ, भनौँ कि यो महायान र वज्रयान अर्थात् गृहस्थ बौद्धहरूको बुद्ध जीवनी हो ललित विस्तर, र गृहत्यागी भन्तेहरूको अर्थात् थेरवादीहरूको दर्शन अनुसार लेखिएको ग्रन्थ हो निरान कथा। हाल प्रचलित बुद्ध जीवनी निरान कथामा आधारित रहेको छ। त्यसो भएको हुनाले हाम्रो यो प्रस्तुति पनि निरान कथा अनुसार नै हुने गर्छ। तर त्यसमा आवश्यकता अनुसार ठाउँ ठाउँमा ललित विस्तरका कुराहरूलाई पनि समावेश गर्ने प्रयास गर्नेछौँ। निरान कथा अनुसार भगवान बुद्धको जीवनलाई तीन भागमा बाँडिएको छ। त्यो हो दूरे निरान, अभिदूरे निरान र सन्तिके निरान। अब यो तिनवटा विभाजनलाई बुझ्नु के कुरा बुझ्नु आवश्यक छ भने कि थेरवादी यो निरान कथा अनुसार यस धरतीमा सबैभन्दा पहिले आउने बुद्ध दीपंकर तथागत भन्ने कुरा उल्लेख गरिएको छ। यो अनुसार के देखा पर्छ भने दीपंकर बुद्धभन्दा अगाडि यहाँ कोही बुद्ध नभएको हो कि भन्ने जस्तो देखा पर्न आउँछ। त यो कुरासँग महायानी बौद्धहरू सहमत छैनन्। महायानी धर्म अनुसार महायानीहरूको पवित्र ग्रन्थ मानिएको सद्धर्म पुण्डरीक सूत्रमा भनिएका अनुसार दीपंकर तथागत भन्दा पनि पहिले हजारौँ हजार बुद्धहरू यस धरतीमा आएका थिए। तर जे भए पनि दीपंकर तथागतलाई गृहस्थ बौद्धहरूले एउटा विशेष, एउटा महत्त्वपूर्ण बुद्धको रूपमा लिएको छ। त्यसो भएको हुनाले बौद्धहरूको, गृहस्थ बौद्धहरूको एउटा महत्त्वपूर्ण पर्वमा जस्तै कि यो सम्यक महादान पर्व, नवदान पर्व र यो पञ्चदान पर्व। पञ्चदान, पञ्चदान होइन, यहाँ पञ्चदान भन्ने शब्द प्रयोगमा ल्याएछ, पाँचवटा दान लिने भनेर। पञ्च भनेको ठेट नेवारी भाषामा, शुद्ध नेवारी नेपाल भाषामा खीर हो। खीर दान गर्ने, भगवान् बुद्धलाई खीर दान गर्ने दिन भएकोले पञ्चदान भनिएको हो। ले पातमा मनाउने श्रावण शुक्ल अष्टमीका दिन हुने पर्वलाई पञ्चाष्टमी भनिएको छ। त्यसो भएको हुनाले त्यसले अब यो दान त 5टा दिए पनि हुन्छ, 10टा दिए पनि हुन्छ, यति त्यति भन्ने कुरा हुँदैन। त्यस खास यसको नाउँ पञ्चदान हो। यी दान पर्वहरूमा, यी महत्त्वपूर्ण पर्वहरूमा दिवंगत तथागतलाई अग्रस्थानमा राख्ने चलन रहेको छ। यस प्रकार दिवंगत तथागत महायानी दर्शन होस् अथवा थेरवादी दर्शन होस्, दुवैले पनि एउटा महत्त्वपूर्ण तथागतको रूपमा लिएको छ। निर्वाण कथा अनुसार शाक्यमुनि बुद्धको पहिलो जन्म दीपंकर तथागतबाट सुरु गरिएको छ। निर्वाण कथामा भनिए अनुसार दीपंकर तथागतको पर्यायमा शाक्यमुनि बुद्ध सुमेध ब्राह्मणको नाममा जन्म भएका थिए र त्यसपछि उहाँको अन्तिम जन्म हो विश्वन्तर राजकुमार भई जन्म लिनु। विश्वन्तर राजकुमार भई जन्म लिँदासम्ममा उहाँले यो बुद्धत्व प्राप्त गर्नुको लागि चाहिने 10 पारमिता पूर्ण करिब करिब पूर्ण गरिसकेका थिए। त्यस क्रममा उहाँले त्यो बेला आफ्ना सम्पत्ति राजपाट समेत, यति मात्र होइन आफ्नो छोराछोरी श्रीमती समेत दान गरेका थिए। यसरी उनले दान पारमिता पूर्ण गरेका थिए। यसबाट उनको 10 पारमिता पूर्ण भएको थियो। र यहाँ निर्वाण कथामा के लेखेको छ भने यसै 10 पारमिता पूर्ण गरिसकेपछि ऊ चाहिँ तुषिता भुवनमा उत्पन्न हुने गर्दछ। र यहाँ जति पनि बुद्धहरू आएका थिए पहिले निर्वाण कथा अनुसार ती सम्पूर्ण बुद्धहरूले पृथ्वी मण्डलमा जन्म लिए कि उनले 10 पारमिता पूर्ण गर्ने, त्यसपछि अन्त्यमा गएर तुषिता भुवनमा बोधिसत्वको रूपमा उत्पन्न हुने भन्ने कुराको उल्लेख छ। त्यस अनुरूप नै सिद्धार्थ गौतमले पनि दीपक तथागतको समयमा सुमेध ब्राह्मणको रूपमा जन्म लिइसकेपछि उसको अन्तिम जन्म यो विश्वन्तर राजकुमार भई जन्म हुँदाखेरि सम्पूर्ण राजपाट धन सम्पत्ति त्याग गरिसकेपछि उहाँले 10 पारमिता पूर्ण गरियो त्यतिन्जेलमा र उहाँ तुषिता भुवनमा उत्पन्न हुन गएका थिए। यस प्रकार के छ भने दीपंकर तथागतको पर्यायदेखि आएर 10 पारमिता पूर्ण गरी तुषिता भुवनमा उत्पन्न भएको विवरण सम्बन्धलाई शाक्यमुनिको त्यो जीवनलाई दूरे निरान भनिएको छ। शाक्यमुनि बुद्ध यसरी तुषिता भुवनमा उत्पन्न हुन जाँदाखेरि त्यो बेला उहाँको नाउँ थियो श्वेतकेतु बोधिसत्व र तुषिता भुवनमा उहाँको नाउँ श्वेतकेतु बोधिसत्व भन्ने कुरा महायानी दर्शनले पनि स्वीकारेको छ। त्यसपछि आउँछ यो हो भगवान् बुद्धको जीवनको पहिलो भाग दूरे निरान। अब यहाँ एउटा प्रश्न के उठ्छ भने यो तुषिता भुवन भनेको कहाँ हो, कुन ठाउँमा पर्छ? निर्वाण कथा अनुसार यो कामलोक अन्तर्गत जम्मा 6वटा स्वर्गहरू रहेका छन्। ती स्वर्गहरू हुन्, पहिलोमा आउँछ चतुर्महाराजका भुवन, त्यसपछि तावतिंस भुवन, त्यसपछि यामा भुवन र चौथो आमा आउँछ तुषिता भुवन, पाँचौँ नम्बरमा आउँछ निम्मानरति भुवन र छैठौँमा आउँछ परनिर्मित वशवर्ती भुवन। यो संसारलाई रक्षा गर्नको लागि चार दिशामा चारजना देवताहरू रहेका छन्। ती चारजना देवताको आफ्नै भूमिहरू रहेका छन्। त्यसो भएको हुनाले त्यो पहिलो स्वर्ग हो, त्यो हो चतुर्महाराजिका भुवन। संस्कृत भाषामा यसलाई चतुर्महाराजिका भुवन भनिएको छ। चारजना राजाहरू बस्ने भुवन। त्यसपछिको भुवन आउँछ तावतिंस भुवन पाली भाषामा, संस्कृतमा यसलाई त्रयस्त्रिंश भुवन भनिएको छ। त्रयस्त्रिंशको अर्थ हो 33। 33जना देवताहरू रहने ठाउँ भएको हुनाले त्यो भुवनलाई त्रयस्त्रिंश भुवन भनेको हो। त्यो भुवन त्यही भुवन हो जसलाई हामीहरू प्रचलनमा स्वर्ग भन्ने गर्दछौँ। त्यहाँ 33जना देवताहरूको भुवन छ, जस्तो कि अब अग्नि देवताको भुवन, सूर्य देवताको भुवन, चन्द्र देवताको भुवन, वायु देवताको भुवन, जल देवताको भुवन, यी आर्य इत्यादि। अब यो के सरीसृपको भुवन, जम्मा 33वटा भुवन त्यहाँ। र ती भुवनहरूको केन्द्र हो, उसको मुख्य राजा हो देवराज इन्द्र त्यहाँको। त्यो 33वटा भुवन त्यहाँ भएको हुनाले त्यसलाई पाली भाषामा तावत्रिंश भुवन र संस्कृतमा त्रयस्त्रिंश भुवन भनेको हो, र जसलाई हामी स्वर्ग भन्ने गर्दछौँ। र यो स्वर्ग बुद्ध धर्म दोस्रो नम्बरको स्वर्गमा आउँछ। त्यसभन्दा माथिको स्वर्गको नाउँ हो यामा भुवन। यहाँ एउटा बुझ्नुपर्ने कुरा छ भने यो त्रयस्त्रिंश भुवनसम्म जमिन रहने गर्छ, त्यहाँका देवताहरू जमिनमा गएर हिँडडुल गर्ने गर्छन् र त्यसपछिको भुवनमा जमिन रहने गर्दैन। त्यसलाई यामा भुवन, त्यो त्रयस्त्रिंश भुवनपछि आउने तेस्रो नम्बर भुवन यामा भुवनमा जमिन हुने गर्दैन। त्यहाँका देवताहरू विमानवासी हुन्, तिनीहरू आफ्नो पुण्य अनुसारको विमान हुने गर्छ र आफ्नो क्षेत्रमा विमानबाट भ्रमण गर्ने गर्दछन्। त्यसपछि आउने भुवनको नाउँ हो तुषिता भुवन, जुन भुवनमा यो सिद्धार्थ गौतम के अरे विश्वन्तर राजकुमारको जन्मपछि उत्पन्न भएको ठाउँ। त्यसैले सिद्धार्थ गौतमले दिवंगत तथागतको समयमा सुमेर ब्राह्मणको रूपमा जन्म भएदेखि अन्तिम जन्ममा विश्वन्तर राजकुमार भई जन्म भएर 10 पारमिता पूर्ण गरी तुषिता भुवनमा श्वेतकेतु बोधिसत्वको रूपमा जन्म भएको बेलासम्मको घटना विवरणलाई दूरे निरान भनिएको छ। यो हो बुद्ध जीवनीको पहिलो भाग निरान कथा अनुसार। त्यसपछि आउँछ दोस्रो भाग अभिदुरे निरान। त्यो अभिदुरे निरान भनेको अब भगवान् त्यो श्वेतकेतु बोधिसत्व तुषिता भुवनबाट अवतरण भई मर्त्यमध्यमा मनुष्य रूपी जन्म लिइसकेपछि बुद्धत्व प्राप्तिको लागि क्रमशः गर्नुपर्ने सम्पूर्ण कामहरू पुरा गरी बुद्धत्व प्राप्त गरेको अवधिसम्मको वर्णनलाई अभिदुरे निरान भनिएको छ। र त्यसपछि आउँछ सन्तिकै निरान। सन्तिकै निरान भनेको बुद्धत्व प्राप्त गरिसकेपछि उहाँले ठाउँ ठाउँमा विहार गर्नुभई धर्मोपदेश गरी निर्माण महानिर्माण महापरिनिर्वाण भएको अवधिसम्मलाई सन्तिकै निरान भनिएको छ। तर निरान कथाको सम्बन्धमा एउटा के सम्झनुपर्छ भने के बुद्धत्व प्राप्त गरिसकेपछि धर्मोपदेश गर्ने क्रममा विभिन्न ठाउँमा चारिका गर्दै यो श्रावस्तीमा उहाँको अग्रश्रावक अनाथपिण्डकले जेतवन विहार दान गरेको सम्मको अवधिलाई निरान कथा भनिएको छ। त्यसपछि निरान कथा अन्त भई अर्थकथा सुरु हुन्छ। निरान अर्थकथा भनेको त्यही हो। त्यसमा भगवान् बुद्धका 547वटा जीवनीहरू छन्, पूर्व जीवनीहरू छन्। त्यहाँसम्मलाई को अवधिको हो तेस्रो भाग बुद्धको सन्तिकै निरान परिनिर्वाणसम्म आउँछ यो घटना। र यो हो निरान कथा अनुसारको बुद्ध जीवनको तिनवटा भागहरू। र अब यसपछि हामी भगवान् बुद्धको जीवनी निरान कथा अनुसार दूरे निरानबाट अर्थात् दिवंगत तथागतको समयदेखिको भगवान् बुद्धको पहिलो जन्म यो सुमेर ब्राह्मणदेखि हामी सुरु गर्नेछौँ अर्को पटक। र अन्तमा म यहाँहरूलाई एउटा निवेदन के गर्न चाहन्छु भने यो जुन प्रस्तुति बसन्ती स्मृति प्रतिष्ठानको तर्फबाट भइरहेको हो, यो बसन्ती स्मृति प्रतिष्ठान भनेको बौद्ध जागरण अभियानमा समर्पित संस्था हो। यसको मूल उद्देश्य भनेको बुद्ध धर्मको आफ्नो सकेसम्म प्रचार प्रसार गर्नु हो। यस क्रममा यो संस्थाले बुद्ध धर्ममा उत्कृष्ट योगदान गरेका व्यक्ति वा सङ्घ संस्थालाई प्रति वर्ष रु. 50,000 पुरस्कार प्रदान गर्ने गत वर्ष घोषणा गरेको थियो र त्यो बेला गत वर्ष तदनुरूप ललितपुरको हकातोल स्थित धम्म साकच्छा सङ्घलाई रु. 50,000 पुरस्कार प्रदान गरिएको थियो। यो प्रदान प्रत्येक वर्षको जुलाई महिनाको 6 तारिकको दिन प्रदान गर्ने हाम्रो कार्यक्रम रहेको छ र यस वर्ष कसलाई दिने भन्ने सम्बन्धमा हाम्रो छलफल चलिरहेको छ। यसको लागि यहाँहरूबाट सल्लाह सुझाव प्राप्त हुने हामीले आशा गरेका छौँ। यहाँको प्रेरणाबाट हामी अझ यो कार्यक्रमलाई बढाउन सक्ने भन्ने हाम्रो विश्वास रहेको छ। आशा छ यहाँहरूले हामीलाई उचित मार्गदर्शन गर्नुहुनेछ। त्यतिन्जेल अर्को प्रस्तुतिसम्मको लागि बिदा दिनुहोस्। भवन्तु सर्वमङ्गलम।